पोखराको सुशीला म्याम, प्रकाश सर, उहाँको नानी बाबुमा नमन भन्न चाहे।
नाकतिर नाक राखेर।
र पुष्पम हाइसको सन्तोषी म्याम, रविन्द्र सर, उहाँको नानीहरूमा पनि नमन भन्न चाहे। र हाम्रो यहाँ मैती एरियाको Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, उहाँको नानी बाबुमा सबैमा नमन भन्न चाहे। र मैले ईश्वर चिने आफ्नै कारणले कहिले भने र मलाई ईश्वर चिनाउने मेरो साइली भदैनी सुशीला, उनी जहाँ भए पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहे। वरिपरि बस्ने लिडरजनहरू, वाद्य बाजा र ईश्वरको सन्तानहरूमा पनि नमन भन्न चाहे। र मलाई दुष्टले सताइरहेको थियो, आँखा अन्धो बनाएको थियो, कान बहिरो बनाएको थियो, चिसो लागेर खुट्टा सुन्नेर टेक्न हुँदैन थियो, एकदम म दलदलमा थिएँ। चिसो, एलर्जी, ग्यास्ट्रिक, प्रेसर हरेक समस्या, हात खुट्टा भाँचिएको थियो। सब परमेश्वर पिताले यीशु मसीहमा हट गराइसक्नु भइसक्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद यीशु मसीहमा। र म टोयलेट जान पनि सक्दैन थिएँ, मलाई छोरीहरूले नाति नातिनाले यस्तो दुईपट्टि समाएर टोयलेट लानुहुन्थ्यो। खुट्टा सुन्निएर त्यसैमा नाग लाग्थ्यो, रुन्थेँ कति म खुट्टा सुन्नेर। अनि त्यो पनि अहिले यीशु मसीहमा हट भइसक्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद यीशु मसीहमा। र म एउटा साउनको सानो नयाँ दबाई भन्छु, पुरानो त यही हो। र साउनमा म 3-4 गतेबाट ज्वरो आएर सुतेको थिएँ। अनि रुगा लायो भनेर सिँगान पनि नआउने, नाक थुन्निने, ज्वरो आएको आइगऱ्यो 12-13 दिनसम्म। अनि दबाई पनि खाइनँ, जचाउन नि गइनँ, तातो पानी खाइनँ, जाउलो पनि खाइनँ, त्यत्तिकै म छातीमा हात राख्न पनि नसक्ने अवस्थामा भइथिएँ। अनि 12-13 दिनपछि मलाई ईश्वरले होला सायद, म पूर्वपट्टि सिरानी गरेर सुतेको थिएँ, झ्याल थियो त्यहीँ, झ्यालमा आएर एउटा को आयो भन्ने कुरो थाहा भएन मलाई। अनि सुतेको सुतै थिएँ, दाहिनेपट्टि देब्रेपट्टि सायद सुतेको थिएँ। अनि त्यहाँ आएपछि उठ्नै सकिनँ भनेर होला सायद झ्यालबाट आएर को बोल्यो को बोल्यो, मम्मी आमिन, मम्मी आमिन भनेर मलाई 5-6 चोटि भन्नुभयो। त्यहाँबाट म झल्यास्स भएँ। झल्यास्स भएपछि उठ्न सकेको छैन। यो देब्रेपट्टि कोइनाले मुन्टो उठाएर हेरेँ झ्यालमा, हेर्दाखेरि कोही पनि छैन, कोही पनि छैन। फेरि कुनापट्टि फर्केर दाहिने साइड सुतेँ। दाहिने साइड सुत्दाखेरि फेरि मलाई के देखाउनु भयो भन्ने कुरो थाहा भएन। फेरि निदाइछु, के भयो आज मैले के देखेँ भनेर सोद्धाखेरि फेरि निदाइछु। निदाउँदाखेरि फेरि मलाई एकदम धेरै भए 6 वर्ष नभएदेखि 4 वर्षको एकदम राम्रो गोरी सुन्दरी र सर्लक्क कपाल कोरेको तेल हालेर झिलझिल पर्ने कपडा लगाएको तेनी सानो पूर्वैतिरबाट उडेर थपक्क म निदाएको ठाउँमा आएर मलाई छड्के परेर दुईटा हात दुईटा घुँडा टेकेर एकदम मुस्कान दिएर हेरेको हेरै गर्नुभयो। त्यहाँबाट म चाहिँ चिन्दिरहेछु रे, ए नानी तेरो दाइ खोइ, तेरो दाइ खोइ भन्दाखेरि उनी नबोल्ने, खालि मलाई मुस्कान मात्रै दिइरहने छड्के परेर। अनि त्यहाँबाट बेउजी बेउजिँदाखेरि अब कता गइन् भन्ने कुरो थाहा भएन मलाई। यो पनि एकदम कसैले नभनेकै दबाई होला, तर यो पनि मैले त्यत्तिकै म बेउजी त्यत्तिकै हराएँ। तर परमेश्वर पितालाई पनि करोड करोड धन्यवाद यीशु मसीहमा। ल परमेश्वर पिताको सन्तानहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म यहाँबाट बिदा हुन चाहन्छु। यति नै हो मेरो दबाई।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा।
हाम्रा नेपालकै अगुवा आदरणीय मातापिता प्रकाश सर सुशीला म्यामलाई तथा उहाँको फ्यामिलीलाई एकमुष्टमा सुसम्मान तथा नमन भन्न चाहन्छु। त्यसै गरी कपन हाइटमा रहनुहुने रविन्द्र भट्टराई सर सन्तोषी म्यामको उहाँको परिवारलाई पनि एकमुष्टमा नमन तथा ईश्वरको फलभन्दा आशिष परिरहोस् भन्न चाहन्छु। र यस मैपी शाखामा पनि हाम्रो परमेश्वरको उद्धार पाएर, आफूले उद्धार पाएर परमेश्वरको बिउ ल्याएर छर्नुहुने हाम्रो Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई पनि तथा उहाँको परिवारलाई पनि एकमुष्टमा सुसम्मान तथा परमेश्वरको फलभन्दा आशिष परिरहोस् भन्न चाहन्छु। र हरेक हाम्रा अगुवाहरूलाई साथ दिनुहुने यस मैपी शाखाका अगुवा जनहरूलाई पनि म एकमुष्टमा सुसम्मान तथा परमेश्वरको आशिष फलभन्दा परिरहोस् भन्न चाहन्छु। र हाम्रो म्युजिक टिममा रहनुहुने विश्व विनोद सरलाई पनि एकमुष्टमा नमन भन्न चाहन्छु। परमेश्वर चिने म मेरै कारणले मलाई ग्रहण गराइदिनु भयो रिता ओस्ती म्यामले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मलाई चङ्गाई गरिदिनु भयो सुमी कुमार म्यामले, उहाँलाई पनि ईश्वरको फलभन्दा आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वर चिने म मेरै कारणले मेरो गवाई भन्नुपर्दा त म यस स्टेजमा आएर आज माइक समाउनु नै ठुलो गवाई हो परमेश्वर पिताको। परमेश्वर पितालाई चिन्न पाएँ। गवाई त परमेश्वर पिताले यति दिनुभएको छ कि कहाँबाट सुरु गरौँ र कहाँ लगेर अन्त्य गरौँ, समय छोटो छ, कहाँ लगेर अन्त्य गरौँ। पिता हजुरलाई माफ माग्न चाहन्छु। मेरो गवाई भन्नुपर्दाखेरि हामी पहिला सांसारिकमा थियौँ। सांसारिकमा हुँदाखेरि हरेक समस्याहरू थिए, हरेक बाधाहरू थिए। घरमा कहिल्यै शान्ति हुँदैन थियो, घरमा झैझगडा हुने, एकदम रात दिन झगडा हुन्थ्यो। हरेक दुष्ट आत्मा बोलेर हरेक कुराहरू लाउने, हरेक परिवारमा अशान्ति दिने जस्तो व्यवहारहरू गर्थे। र त्यसपछि हामीलाई जब परमेश्वर चिन्नलाई मेरो दिदी तथा आमाले सुसमाचार सुनाउनु भयो, उहाँलाई पनि परमेश्वर पिताको आशिष परिरहोस् भन्न चाहन्छु। र ईश्वर चिन्नलाई जब आएँ म, आइसकेपछि हरेक समस्याहरू परमेश्वरलाई चिनिसकेपछि हरेक समस्याहरू आफै टाढा हुँदै गए। हामी धेरै दलदलमा थियौँ, धेरै झगडा हुन्थ्यो, जति धन सम्पत्ति कमाए पनि कहिल्यै सह हुँदैन थियो। जति कमाए नि महिनौ दिन काम गर्दा पनि हामीलाई खानालाई एकदम धौधौ नै हुन्थ्यो, कहिल्यै बचत हुँदैन थियो जति मेहनत गरे पनि। जब परमेश्वर चिनेर आएँ, अहिले परमेश्वरको सन्तान भएको 3 वर्ष भयो। त्यहाँदेखिबाट महिनामा 15 दिन काम गरे पनि परमेश्वर पिताले आनन्द साथ ढुक्क साथ रहने बनाउनु भएको छ। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ममा धेरै रोग थिए, एकदम प्रेसर हुन्थ्यो, ग्यास्ट्रिक थियो, प्रेसरले रात दिन व्यापार व्यवसायमा पनि बस्न सक्दैन थिएँ, हरेक समस्याहरू ल्याउँथ्यो, दिनकै प्रेसर बढिराख्थ्यो, रात दिन झगडा हुन्थ्यो र टेन्सन हुन्थ्यो, प्रेसर बढिराख्थ्यो। जब परमेश्वरमा आएको दिनबाट अहिलेसम्म प्रेसर कहाँ गयो थाहा छैन। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र घरमा दुष्टले त ल्याउँछ हालत, नल्याउने होइन। जति हामी परमेश्वरको जति मन दह्रो बनाएर बस्छौँ त्यति हामीलाई दुष्टले नै चलाइराखेको हुन्छ। र कहिलेकाहीँ झै झगडा पनि हुन्छ, नहुने होइन, तर पहिला जति झगडा हुन्थ्यो घरमा रात दिन अशान्ति र मारापिट हुन्थ्यो, तर अहिले जति झगडा भए पनि परमेश्वरले सहने शक्ति दिनुभएको छ। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो पोहोरको एउटा गवाई छ, मेरो लकडाउनको गवाई हो। मेरो माइली माइजू, म गाउँमा गएको थिएँ लकडाउनमा, उहाँले चाहिँ यहाँ काठमाडौँ हुँदादेखि नै उहाँको दुवै पैतालामा चाहिँ बिचमा एकदम पहेँलो दाग, त्यो एकदम के भन्छ त्यसलाई, खिल पल्टे जस्तो भएको रहेछ। र उहाँले त्यो खिलमा चाहिँ लगेर कोरिया मैत्री हस्पिटलमा पनि गएर चेक गर्नुभएछ, 20-22 हजार सक्नुभएछ। उहाँलाई त्यहाँ जाँदा पनि अपरेसन गर्नुपर्छ के के भने औषधि दिएछ, त्यहाँ पनि ठिक भएन। र उहाँले गएर गवा के अरे उसमा गएर गाउँमा धामी झाँक्री सम्पूर्ण लाउनु भएछ। लगाइसकेपछि नि कहीँ गएर ठिक भएन चाहिँ उहाँलाई। र उहाँले एक दिन त्यसै गरी बेसरी मलाई खुट्टो पोलिराखो, हिँड्नै हुँदैन, टेक्नै हुँदैन, दुवै खुट्टा टेक्न हुँदैन भनेर भन्नुभयो। के भएको त भने यस्तो यस्तो भएको भने। ल अब मैले नि गर्ने केही होइन, मेरो नि आत्मा भएर परमेश्वरले गर्नुहुन्छ, तपाईँलाई म चङ्गाइ गरिदिन्छु, एकचोटि हेरेर गरेर हेर्नुहोस् भने। र मैले चङ्गाइ गर्दै पहिलो दिन रातमा चङ्गाइ गरेको उहाँको भोलिपल्ट त्यो घाउ अटोमेटिक त्यो खिल फाटेर गएछ। फेरि भोलिपल्ट पनि मैले फेरि चङ्गाइ गर्दै भोलिपल्ट पनि चङ्गाइ गरिदिएपछि उहाँको त्यो खिल भोलिपल्टबाट एकदम फाटेर मासु पुरै हटेर एकदम पहिलाको नर्मल अवस्थामा आएछ। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो अन्टीको गवाई छ। अन्टीको चाहिँ कान पाक्ने, एकदम कान पाक्ने थियो, बेसरी कान पाकिराख्थ्यो र उहाँले यहीँ भक्तपुर आएर कान अपरेसन गर्नुभएछ। पहिलोचोटि अपरेसन गर्दाखेरि 5-6 महिनापछि फेरि त्यो निको नभएर फेरि बल्झेछ। फेरि बल्झेर उहाँले दोबारा फेरि अपरेसन गर्नुपर्छ भनेर डक्टरले बोलाएछ र डक्टरले बोलाइसकेपछि उहाँलाई फेरि दोबारा अपरेसन गर्नुपर्छ भनेर बोलाए। त्यतिखेर हामी परमेश्वरको सन्तान भइसकेका थियौँ र मैले भने तपाईँ अपरेसन नगर्नुहोस्, तपाईँ परमेश्वरको सन्तान हुनुहोस्, कस्तो कस्तो रोग कष्ट त हटेको छ, तपाईँको त कान पाक्ने नर्मल रोग हो, त्यो मसीमा हट हुन्छ भनेर भन्दै थिएँ। र उहाँ आउनुभयो, अपरेसन नगरिकन यहाँ आउनुभयो। यहाँ आएर राजु श्रेष्ठ सरद्वारा ग्रहण चङ्गाइ गरेर जानुभयो। गइसकेपछि पहिला लामा धामी जति लागेको थियो कति थियो कहिल्यै हुँदैन थियो, दिनमा 10-12 चोटि पिप बग्ने, एकदम गिदीबाट झर्ने, उहाँलाई हरेक त्यस्तो समस्या थियो। रात दिन सुत्न हुँदैन थियो, मान्छेको माझमा बस्न हुँदैन थियो, गनाउने हुन्थ्यो र उहाँ कसैको बिचमा बस्न मान्नु हुँदैन थियो, म गनाउँछु भनेर त्यस्तो समस्या थियो। त्यसपछि उहाँले जब ग्रहण चङ्गाइ गरेर यहाँ एक हप्ता महिमा हेरेर जानुभयो परमेश्वर पिताको, अटोमेटिकली उहाँलाई एकदम राम्रो हुँदै गयो र उहाँ अहिले उही रामेछापमा जुटिराख्नु भएको छ, बेला बेलामा जुटिराख्नु भएको छ। उहाँको अहिले एकदम नर्मल अवस्थामा आइसकेको छ। पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाई त धेरै छन्, भन्न त अब समयको पनि ख्याल गर्नुपर्छ। गवाई भनेर त 7 रात 7 दिनमा पनि सकिँदैन। र आज मेरो गवाईहरूले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूले दिनुभएको गवाईले पनि मलाई दबाई भइसक्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमेश्वर पितालाई जोरदार तालीले सम्मान गर्नु सम्मान हामीलाई आशिष दिनेछ। तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हामी सबैलाई सत्य ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो अग्रज अगुवा पोखरामा रहनुहुने प्रकाश सरजी, सुशीला म्यामजी र उहाँहरूको सम्पूर्ण परिवारलाई पनि म यहीँबाट सुसम्मान साथै नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो कपनहाइटमा रहनुहुने अग्रज अगुवा सन्तोषी म्यामजी, रविन्द्र सरजी, उहाँहरूको सम्पूर्ण परिवारलाई पनि म यहीँबाट सुसम्मान साथै नमन गर्न चाहन्छु। त्यसै गरी हामी सबैलाई सजिलो गराएर ईश्वरको महिमा गराउनुहुने हाम्रो अग्रज अगुवा दुवै राजु सरजी, हेमा म्यामजी र कल्पना म्यामजी सम्पूर्ण परिवारमा पनि म सुसम्मान साथै नमन गर्न चाहन्छु। त्यसै गरी भरिपूर्ण ईश्वरको आशिष भन्न चाहन्छु। त्यसै गरी जति पनि सम्पूर्ण लिडर सर म्यामहरूमा पनि म सुसम्मान साथै नमन गर्न चाहन्छु र हाम्रो वाद्यवादनमा हुने सरजीहरूलाई पनि सम्मान साथै नमन गर्न चाहन्छु। र त्यसै गरी हाम्रो सम्पूर्ण ईश्वरको सन्तान आत्मिक जनहरूमा पनि म पर्वा पाण्डेको तर्फबाट सुसम्मान साथै नमन गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो आमाले लमजुङबाट, उहाँलाई पनि भरिपूर्ण ईश्वरको आशिष सधैँभरि परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी गरान चङ्गाइ गरेँ मैले टेकबहादुर सरबाट, उहाँलाई पनि भरिपूर्ण ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र ईश्वरको परमेश्वर पिता चिन्नु नै मेरो जीवनको ठुलो गवाही हो। परमेश्वर पितालाई नचिनेको भए हामी कहाँ कहाँ हुन्थ्यौँ होला, कति भौतारिएर हिँड्थ्यौँ होला, कति बाँच्थ्यौँ होला, यस संसारमा रहन्थ्यौँ त कति यस संसारबाट बिदा भइसक्थ्यौँ होला। सबैजना ईश्वरको सन्तानहरू जुन जुन समस्या लिएर आउनुभएको छ सबैले विश्वास गर्नुहोस्, यही गवाईले यही सम्पूर्णलाई दबाई हुने हो। हामी परमेश्वर पिताको गवाई, वचन, भजन सम्पूर्ण हाम्रो समस्यालाई ठिक पार्नको लागि हामी उत्साहित हुन्छौँ। परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। पुरानो गवाई त मेरो नि सबैजनाले सुनिसक्नु भएको होला। परमेश्वर पिताले मलाई पनि पाइला पाइला पछि गवाई दिनुभएको छ। शिरबाट पाउसम्म समस्या समस्या थियो, समस्या नभएको अङ्गै थिएन। पर हिजोका दिनमा डाक्टरले भन्नुहुन्थ्यो तपाईँको नाकको अपरेसन गर्नुपर्छ, तपाईँको टाउको अब कहिल्यै निको हुँदैन, आँखाको अपरेसन गर्नुपर्छ, पाठेघरको अपरेसन गर्नुपर्छ।
सम्पूर्ण समस्या लिएर आएको थिएँ परमेश्वर पिताको राज्यमा र पिताले सम्पूर्ण ट्रिटमेन्ट गरेर परमेश्वरले भला चङ्गा राख्नुभयो। त्यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। 2 हप्ता अगाडिको गवाही हो मेरो। पोखरा हाम्रो अग्रज अगुवाको पासमा वचन गवाई सुन्नको, गवाई खानको लागि जान म पनि तयार भएको थिएँ। 4-5 दिनबाट अगाडिबाट मलाई दुष्टले होला एउटा चाल चलेको निन्द्रामा समस्या ल्याएको थियो। त्यो निन्द्रा नलाग्ने समस्या जसलाई परेको छ त्यसलाई मात्र थाहा हुन्छ कि ईश्वर पितालाई थाहा हुन्छ। त्यो मैले हिजोको दिनमा 3 वर्षसम्म आँखा चिम्लेर मैले निन्द्रा पाएको थिइनँ। भन्नुहुन्थ्यो सांसारिक केही सोचेर होला, केही भएर होला भन्नुहुन्थ्यो। एक दिन सोचिन्छ, 2 दिन सोचिन्छ, हजुर सधैँ सोचेर हुँदैन। कुनै समस्या अप्ठ्यारोले होइन, यसमा दुष्ट शैतानको चाल थियो, त्यो पनि परमेश्वर पिताले हटाउनु भयो पहिला नै। तर दुष्टको चाल, म तर जान्छु पिता, तर निन्द्रा लागेको छैन, यो त के भयो त, हजुरले शक्ति दिनुहुन्छ भनेर म पोखरा गएँ। उत्साहित हुँदै भजन गवाई महिमा गरेर त आयौँ, तर बुधबार महिमाको दिन थियो। म अन्य भाषामा बसेको थिएँ, तर अन्य भाषामा बस्दा बस्दै मलाई यति गाह्रो बनायो, आँखा पोलेर हेर्नै नहुने बनायो। त्यो दुष्ट शैतानले मलाई समस्या ल्याउन खोजेको थियो, तर सकेन। र अन्य भाषा हुँदै जाँदा मलाई अन्य भाषा रोकाउन खोज्यो, मलाई 3-4 चोटिसम्म ढलाउन खोज्यो, तर म ढलिनँ। पिता भन्दै म यसरी हुत्तिएर मलाई पछाडिबाट तान्न खोजिरहेको थियो, तर म लडिनँ। परमेश्वर पिता यो के हो, म केही जान्दिनँ, यो दुष्टको चाल हो, यसले खुसी हाँसो खुसी देख्न नसकेको हो पिता, हजुरलाई सुम्पेको छु, के गर्नुपर्छ हजुरले गर्नुहोस् भनेको थिएँ। अन्य भाषा हुँदा हुँदै अन्य भाषा सकिने बेलामा मेरो शरीर पुरै हल्लाएर के दुष्ट शैतान मेरो शरीरबाट निस्केर गयो। त्यसै समयबाट मलाई यति मिठो निन्द्रा, आनन्दको निन्द्रा दिनुभयो परमात्मा पिताले। त्यसमा पनि करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। र आमाले लमजुङबाट भन्नुभएको थियो, त्यसै बखतमा 8-9 दिन भइसकेको रहेछ, उहाँलाई झुसिल किरा जस्तै नामले किराको झुस भिजेको रहेछ। यस्तो भित्तामा हात राख्दाखेरि घरमै आएर झुस भिजाउनु भएको रहेछ। अनि उहाँ आत्तिँदै भन्नुभयो, 8-9 दिन भयो तर दुखेको थिएन छोरी, अहिले त एकदम गाह्रो भयो मलाई त, भित्रभित्रै दुखेर म बेलुका एकदम आत्तिएँ, तेरो फोन पनि लागेन। मैले ईश्वर पिता के गर्ने परमात्मा, म त केही जान्दिनँ, मेरो भोलि बिहान उठेर मैले घरको काम गर्नुपर्छ, पिता मेरो गर्ने कोही छैन भनेर म पितासँग रोएँ र सुशीला म्यामको वचन सुनेर सुतेँ भन्नुभयो आमालाई। त्यसमा पनि पितालाई धन्यवाद। भोलि बिहान उठ्दा मेरो अलि ठिक भयो, हात चलाउनु भयो भन्नुभयो। नआत्तिनुस् आमा, केही हुँदैन, कत्रो कत्रो समस्या ठिक भएको छ, त्यत्रो त्यत्रो गवाई सुन्नु भएको छ, केही पनि हुँदैन भन्नुहुन्थ्यो। सांसारिकहरूले के के कतिजना उहाँ ग्रान्डी हस्पिटल जानुभएछ है, झुस भिजेको कारणले 5-7 लाख खर्च गर्नुभयो अरे हड्डीसम्म पुगेर भन्नुहुन्थ्यो। त्यस्तो केही नसोच्नुहोस्, त्यो दुष्टको चाल हो, अनेक समस्या ल्याउन खोज्ने। हामी त ईश्वरको सन्तान, ईश्वरमा भरोसा गर्नुपर्छ आमा। कसैको कुरा नसुन्नुहोस्, अरूको कुरा नसुन्नुहोस्, ईश्वर परमात्मालाई सुनाउनुहोस्। जतिखेर दुख्छ, जतिखेर गाह्रो हुन्छ, पिता हजुर हुनुहुन्छ भन्दै हिँड्नुहोस् भनेर आमालाई सिकाएँ। त्यसपछि त्यो समस्या हट्दै गयो, अहिले उहाँलाई सजिलो हुँदै गएको छ। त्यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र हिजोको गवाही हो, मेरो श्रीमान सिटिसी मल अफिसबाट बाहिर निस्किँदै हुनुहुन्थ्यो गाडी लिएर, र जाम भइरहेको रहेछ, अगाडि पल्सर बाइक रहेछ। परमेश्वर पिता दुष्टको त चाहत कस्तो हुन्छ भने उसले कति बेला समस्या गरौँ, कति बेला दुःख कष्ट ल्याउँ, ईश्वरको सन्तान हौँ हामी त, समस्या कति पनि डराउनु हुँदो रहेछ।
पितालाई धन्यवाद। समयको ख्याल राख्नुहोला म्याम हजुर।
तर मैले बिहानै प्रार्थनामा मागेको हुन्छु, हे पिता आजको दिन शुभ होस्, हर कार्य छोरा स्कुल कलेज छोराछोरीलाई हजुरद्वारा रक्षा सुरक्षा लानु, श्रीमानलाई अफिस पनि हजुरद्वारा लगेर ल्याउनुहोस् भनेर सधैँ मागेको हुन्थेँ। र हिजो त हिँड्दै हुनुहुन्थ्यो अरे, अलिकति अगाडि बढाउँछु भन्दा स्कुटर कि त्यो बाइकमा गएर गाडी।